म यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज यो विशेष दिनमा हाम्रो आदरणीय गुरु डाक्टर बालकृष्ण समलाई फेरि पाएको छौँ। हाम्रो निम्ति अत्यन्तै आशिषित भएको छ। त्यसको अतिरिक्त हामी अर्को कुरामा एकदमै खुसी छौँ। हाम्रो बहिनी सृजना बहिनी अनि हाम्रो भान्जी जसले एउटा नयाँ जीवन पाउनु भएको छ, एउटा मिराकल भएको छ, उहाँहरू पनि हाम्रो सामुमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो विशेष दिनमा अझ विशेष भएको छ। अनि हामी परमेश्वरलाई ताली पिटेर सबैजनाले धन्यवाद दिउँ।
मण्डली एकताको यो दिनमा, मण्डली एकताको यो दिनमा हामी एक्लै हुँदाका पलहरू सम्झन्छौँ, तर परमेश्वरको प्रेम र अनुग्रहले हामीलाई एकसाथ ल्याउनु भयो। हामी अब एक मण्डली हौँ जुन सधैँभरि रहनेछ। उहाँको मार्गदर्शन गर्ने हातको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, हामीलाई यस संसारमा डोराउनु भएको लागि।
हाम्रो आनन्दले भरिएको हृदयले हामी हाम्रो आवाज उठाउँछौँ र उहाँको नाउँमा हामी सधैँ आनन्दित हुनेछौँ। अहिलेसम्मको एकताको यात्राको अनुग्रहले भरिएको छ। प्रभुले हामीलाई यस दौडमा कहिल्यै छोड्नु भएको छैन। हामीले परीक्षाहरू पार गऱ्यौँ, हामीले परीक्षाहरू पार गऱ्यौँ, हामीले विजयहरू देख्यौँ र हामी जान्दछौँ कि परमेश्वरसँग अनन्त सम्भावनाहरू छन्। हामी फर्केर हेर्छौँ कि हामी कति टाढा पुग्यौँ। हामी फर्केर हेर्छौँ कि हामी कति टाढा पुग्यौँ र हामीलाई थाहा छ कि हाम्रो काम भर्खरै सुरु भएको छ। एउटै परिवारको रूपमा सँगै बढ्दै जानेछौँ र परमेश्वरको प्रेमले हामी चमक जारी राख्नेछौँ। विश्वास यो एकता परमेश्वरको प्रेमको प्रमाण हो। विश्वास यो एकता परमेश्वरको प्रेमको प्रमाण हो र उहाँको अनुग्रह जसले हामीलाई पन्जा जस्तै फिट गराउँछ। हामीले आँधी बेहेरी सह्यौँ, हामी हाम्रा डरहरूको सामना गऱ्यौँ र यो सबै मार्फत हाम्रो विश्वास क्रिस्टल स्पष्ट भएको छ। हामी हाम्रो स्वर उठाउँछौँ, हामी हाम्रो स्वर उठाउँछौँ र उहाँको प्रशंसा गाउँछौँ। हामी उहाँलाई धन्यवाद दिन्छौँ कि उहाँले हामीलाई हाम्रो दिनहरूमा मार्गदर्शन गर्नुभयो। हाम्रो छेउमा परमेश्वरको साथ हामीलाई थाहा छ कि हामी विजयी हुनेछौँ र उहाँको प्रेमले हामी कहिल्यै असफल हुने छैनौँ। हाम्रो मायाको यात्राले हामीलाई एकसाथ ल्याएको छ। हाम्रो मायाको यात्राले हामीलाई एकसाथ ल्याएको छ। हाम्रो मण्डली परिवार सधैँभरि रहनेछ। हामी हाँस्यौँ, रोयौँ, एक अर्काको छेउमा उभियौँ। हामी हाँस्यौँ, रोयौँ, एक अर्काको छेउमा उभियौँ र परमेश्वरको प्रेमको साथ हामी जान्दछौँ कि हामी सधैँ रहनेछौँ। यो एकताको वार्षिक दिवस मनाउने क्रममा बितेका पलहरू सम्झन्छौँ। यो एकताको वार्षिकको दिवस मनाउने क्रममा बितेका पलहरू सम्झन्छौँ। परमेश्वरलाई धन्यवाद भन्छौँ, कारण उहाँको अनुग्रहले हामी बाँचेका छौँ। हाम्रो मण्डलीमा आशाको ज्योति चम्किन्छ। हाम्रो मण्डलीमा आशाको ज्योति चम्किन्छ। हामीलाई जीवनको परीक्षा र लर्ज मार्फत मार्गदर्शन गर्दै हाम्रो हृदयमा परमेश्वरको प्रेमको साथ हामी सधैँ खडा हुनेछौँ। हाम्रो हृदयमा परमेश्वरको प्रेमको साथ हामी सधैँ खडा हुनेछौँ र उहाँको अनुग्रहले सहयोगी हात उदारो राख्नेछौँ। हामी कृतज्ञ हृदयको साथ एकता दिवस मनाउँछौँ। हामी कृतज्ञ हृदयको साथ यो एकता दिवस मनाउँछौँ र हामी हाम्रो मार्ग खेल्न तयार तत्पर छौँ। हाम्रो भाग खेल्न हामी तत्पर छौँ। हाम्रो आत्मामा आशा र हाम्रो मनमा विश्वास लिएर हामी परमेश्वरको प्रेम फैलाउन जारी राख्नेछौँ र चम्कते ज्योति बन्नेछौँ। आमेन। परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको।
जिन्दगी यो घाम छाया नै हो, आज यहाँ भोलि कहाँ हो। जिन्दगी यो घाम छाया नै हो, आज यहाँ भोलि कहाँ हो।
धेरै बोल्न सकिँदैन है। अनि म चाहिँ थोरै बोल्छु, म मेरो बुढीले भन्छ कि तिमी धेरै बोल्न आउँदैन, धेरै नबोल भन्छ मलाई। अनि त्यही भएर अब राजेन्द्र भन्दा पनि म खतरा फेरि फास्ट बोल्छु, म बिस्तारै बोल्ने ट्राई गर्छु। अनि मैले चाहिँ अब भन्न खोजेको चाहिँ यो हो कि अब जसरी हामीले चाहिँ यो लास्ट इयरदेखि हामी जुन यो मर्जको कुराहरू हामीले गर्दै आयौँ होइन, अनि मर्ज कुराहरू भयो, यहाँसम्म सफलता भयो। र पनि मर्जभन्दा अगाडि चाहिँ जब चाहिँ म चाहिँ फर्स्ट थिङ फर्स्ट चाहिँ म चाहिँ क्यालिफोर्नियाबाट न्यूयोर्क सरेको होइन। अनि न्यूयोर्क सर्दाखेरि चाहिँ अब कुन चाहिँ चर्च जाने भन्दाखेरि चाहिँ सरसल्लाहमा चाहिँ बेथल मण्डलीमा जाने भन्ने कुरा थियो, नेपाली मण्डलीमा। अनि मलाई खासै चाहिँ मलाई नेपाली मण्डलीमा चाहिँ जाने चाहिँ मेरो कुनै पनि ठुलो रहर थिएन। नेपाली मण्डली भनेको नै अब प्रायः जस्तो ठाउँमा गइसकेपछि देखेको कुरा हो, जहाँ पनि पोलिटिक्स हुन्छ होइन। अब यता अब उहाँको हाम्रो एउटा दाइ हुनुहुन्छ, के भन्छ उहाँको शब्द गाँजे माझे हुन्छ है। अनि म नेपाली मण्डलीमा प्रायः जस्तो त्यस्तै हुन्छ। अनि मलाई चाहिँ खासै ठुलो रहर चाहिँ थिएन, म चाहिँ अब इङ्ग्लिस सर्भिसमै जानु पर्ला, इङ्ग्लिस सर्भिसमै राम्रो होला भनेर चाहिँ मैले विचार गरेको थिएँ। र पनि मेरो श्रीमतीले चाहिँ होइन एकचोटि बेथलमा जाऊँ न, बेथल मण्डली राम्रो छ अनि त्यहाँको मण्डली सेवा समिति राम्रो छ भनेर भन्यो मलाई। अनि मैले त ल नि त एउटा अब किन के भन्छ एक्सपिरियन्सको लागि जाऊँ न त भनेको। बेथल मण्डली एकदम मलाई चाहिँ साह्रो राम्रो लाग्यो है। अनि बेथल मण्डलीमा चाहिँ गएर चाहिँ म सेवा समिति गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो सबैजनाको सदस्यहरू, गुरुबा गुरुजनहरू होइन, डिकनहरू सबैको मेलमिलाप अनि प्रेम एकता देखेर चाहिँ मलाई धेरै एकदम राम्रो लाग्यो। अनि मैले पनि भनेको थिएँ कि मैले यो प्रेम एकता नदेखेको भए चाहिँ सायद म बेथल मण्डलीमा म आउँदैन थियो होला भनेर मैले भनेको थिएँ कि। अनि त्यो चाहिँ साह्रो राम्रो लाग्यो। अनि तर त्यही क्रममा चाहिँ अब हामी ठ्याक्कै एक वर्षको क्रममा चाहिँ अब यहाँ मर्ज हुने कुरामा पनि अब मर्ज हुने कुराहरू हुनु भइसकेपछि हामी सबैजनालाई हामी अभियसली हामी अलिकति डाउटफुल हुन्छ होइन। अब डिफ्रेन्ट मण्डलीमा हामी जाँदैछौँ, अब हामी भन्नुपर्दा हामी सबैजना नेपालबाट आएको, हाम्रो चाहिँ सबैको ब्याकग्राउन्ड चाहिँ डिफ्रेन्ट हुन्छ होइन। हाम्रो सेवा समिति गर्ने पाराहरू शैलीहरू बेग्ला बेग्लै हुन्छ। अनि त्यही भएर अब अर्को मण्डलीसँग गर्दाखेरि चाहिँ कसो होला भन्ने कुरा हामी सबै अभियसली डाउटफुल नै भएको थियो होला। अनि म पनि एकदम डाउटफुल नै थिएँ। ल म चाहिँ अब के अब सङ्गति त हुन लाग्यो होइन, अब एउटा ठुलो समाजमा सङ्गति गर्नु चाहिँ एकदम रमाइलो त हुन्छ, तर अब त्यो सङ्गतिमा परमेश्वरको प्रेम हामीले एकअर्का देखाउन सक्छौँ कि सक्दैनौँ होइन। अनि त्यो सङ्गतिमा हामीले परमेश्वरको आराधना महिमा हामी गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरामा चाहिँ अनि म अनि मेरो लगायत अब मेरो साथीहरू अनि मेरो श्रीमती हामी सबैजना एकदम अलिकति डाउटफुल अनि अलिकति के भन्छ अलिकति चाहिँ अलिकति अनकम्फर्टेबल पनि फिल गरिरहेको थियो होइन। अब हामी सब एकदम कम्फर्टेबल जोनमा हामीले सङ्गति सेवा गर्ने भएको कारणले अब के भन्छ अब अनकम्फर्टेबलबाट हामी चाहिँ अब अर्को नयाँ समूहमा हामी मर्ज हुन जानु भनेको चाहिँ त्यो ठुलो एउटा बिग स्टेप नै हो नि होइन। अब परमेश्वरले अब के भन्छ मोसालाई, अब्राहमलाई उनीहरूलाई कम्फर्ट जोनबाट निकालेर उहाँले अरू ठाउँमा लानुभयो, उहाँले ठुलो कामहरू गर्नुभयो उहाँहरूको जीवनबाट होइन। अनि अब हामीले त्यही आशा लिएर चाहिँ हामी यहाँसम्म आयौँ हामी आज होइन। अनि साँच्चै नै परमेश्वरले अब यो एक वर्षको यो टर्म पिरियडमा चाहिँ अनि मैले चाहिँ के धेरै महसुस गरेँ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अभियसली हामी अब चिन्नलाई नै हामी समय लाग्छ होइन, हामीले एकअर्काले चिन्नु पऱ्यो, एकअर्काले बुझ्नु पऱ्यो, अनि त्यो समय लाग्छ अभियसली, त्यो त भइरहेको थियो। तर त्यो क्रममा चाहिँ हाम्रो अझै कुराहरू कति कुरा चाहिँ मिलेको थिएन कि हामी चाहिँ एकअर्काले अलिकति नजिकतामा चिन्नु भन्दाखेरि पनि खालि अब सेवा सङ्गतिमा आयो, खालि अब जयमसी अनि हस् जयमसी बाई भन्ने जस्तो मात्रै भइरहेको थियो नि त केही समयको लागि चाहिँ। अनि हामीले चाहिँ त्यो लाभ हाम्रो त्यो बेथलमा देखिएको जस्तो त्यो के भन्छ प्रेमको त्यो आगो, त्यो एकताको आगो चाहिँ म चाहिँ यहाँ देखिनँ। अब म चाहिँ बुढीलाई भनेको अब श्रीमती यस्तै पारा भने चाहिँ हामी चाहिँ अर्को सेवा सङ्गतिमा जानु पर्ला भनेर मैले भनिरहेको थिएँ कि। अनि तर फेरि अनि त्यही समयमा चाहिँ नि मैले चाहिँ के प्रार्थना गरेँ भन्दाखेरि चाहिँ फेरि हामी दुईजना फेरि सरसल्लाह गयो, होइन यस्तो त कुरा गर्नु हुँदैन अब, किनभने अब परमेश्वरले हामीलाई बनेको ठुलो भएको कुराहरू देख्न चाहन्छ, तर शैतानले चाहिँ भत्किएको अनि परमेश्वरसँगको सम्बन्ध नमिलेको कुरा चाहिँ शैतानले चाहन्छ। अनि त्यो कुरा चाहिँ हामी एकअर्काले इन्करेज गर्दै चाहिँ होइन बुढी अब हामी चाहिँ के भन्छ हामी आफ्नो लागि हामी परमेश्वरसँग प्रार्थना गरौँ, हामी चाहिँ कसरी हुन्छ अब एकअर्कालाई हामीले जसरी माया गर्छौँ, परमेश्वरलाई जसरी हामीलाई माया गर्नुभयो त्यसरी हामीले मण्डलीलाई पनि हामी त्यसरी नै माया गर्दै जाउँ। अनि मण्डलीमा हामी अब चाहिने अब हरेक यो के भन्छ कुनै कुनै अब कामहरूमा हामीले आफ्नो आफ्नो के भन्छ गर्ने कामहरू छ भने हामी चाहिँ गर्न सक्छौँ भने चाहिँ हामीले त्यो कुराहरू गर्न सकौँ भन्दै हामीले चाहिँ प्रार्थना गर्न थाल्यौँ। अनि प्रार्थना गर्दै गर्दा त्यसपछि चाहिँ के समयसम्म चाहिँ के समयपछि चाहिँ मैले चाहिँ नि सबैजना एकदम घुलमिल भएको एकदम के भन्छ मेलमिलापमा भएको देखेँ। अनि सबभन्दा धेरै चाहिँ मैले चाहिँ अब मैले एकचोटि लास्ट टाइम पनि मैले भनेको थिएँ होला, हाम्रो चाहिँ त्यो रिसेन्टली चाहिँ मैले सबभन्दा धेरै चाहिँ मैले चाहिँ हाम्रो त्यो 40 दिनको उपवासपछि चाहिँ मैले एकदम धेरै सबैमा धेरै भिन्नता मैले देखेँ। अनि हाम्रो प्रार्थनाको सुनवाई परमेश्वरले अवश्य गर्नुहुन्छ होइन।
अनि हामीले जसरी प्रार्थना गऱ्यौँ, मण्डलीको लागि प्रार्थना गऱ्यौँ, मण्डलीको अध्यक्ष अनि सबै अगुवाजनहरूको लागि सबैको निम्ति हामी जसरी प्रार्थना गऱ्यौँ, अनि यो सबै कुराले चाहिँ मलाई चाहिँ अलिक बेग्लै पाराले चाहिँ मैले देख्न पाएँ। अनि मैले चाहिँ सबैलाई यसो देखेँ, सबैमा अब खालि हामी सेवा सङ्गतिमा आएर अब के भन्छ, अभियसली हामी परमेश्वरको आराधना गर्न आएको, हामी परमेश्वरको आराधना त चर्चमा आएर मात्रै गर्नुपर्छ भन्ने छैन नि। हामी परमेश्वरको आराधना हामी हरेक दैनिकी जीवनमा हामी उठ्दा बस्दा जे गर्दा हामी गर्न सक्छौँ। तर हामी सेवा सङ्गति किन आउँछौँ भन्दाखेरि हामी सेवा गर्छौँ। अनि हाम्रो एउटा दाइले भन्दै हुनुहुन्थ्यो, हामी सेवा त गर्छौँ तर हामी सङ्गति भनेको चाहिँ हामी एकअर्काको मेलमिलाप हो होइन, एकअर्कालाई हामी उत्साह गर्ने कुराहरू हो। अनि त्यो कुराहरू चाहिँ गर्न चाहिँ अनि मैले त्यो कुराहरू चाहिँ गरेको अनि अरूले गर्नुभएको कुराहरू चाहिँ देख्दाखेरि चाहिँ साह्रो खुसी लाग्यो। अनि म चाहिँ त्यही भन्न चाहन्छु कि साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो पछि प्रार्थनाहरू सुन्नुहुन्छ होइन। अनि उहाँले चाहिँ कहिले पनि हामीलाई चाहिँ हुन्छ नि अब गाह्रो समयमा चाहिँ कहिले पनि छोड्नुहुन्न। हो, हामीलाई कतिपय कुराहरूमा गाह्रो हुन्छ, हाम्रो कतिपय कुराहरूमा चाहिँ हाम्रो समस्या हुन्छ, तर हामी जब प्रार्थना गर्छौँ उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि उहाँले त्यो प्रार्थना सुन्नुभएको उहाँको यो के भन्छ कारणले नै हो आज हामी साक्षी छौँ। आज हाम्रो यो एक वर्षको साँच्चै नै यो हाम्रो यो पहिलो वार्षिक उत्सवमा हामी सबैलाई उहाँले यसरी भेला गर्न समय दिनुभयो। अनि म आशा गर्दछु आउने दिनहरूमा पनि उहाँले अझै पनि यो मण्डलीलाई अझै बलियो अनि यो मण्डलीमा अझै नयाँ आत्माहरू उहाँले अझै जुटाउनुहुन्छ अनि हामी अझै नयाँ आत्माहरू हामी ल्याउन सक्नेछौँ। अनि यही प्रेम मेलमिलापमा हामी अझै अगाडि बढ्दै जानेछौँ भन्ने म आशा गर्दै हजुरहरूलाई पनि उत्साह दिन चाहन्छु। धन्यवाद।
उठ, प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन।
अनि साँच्चै नै पहिलो सामुएल 4:12 भने जस्तै यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभयो। अनि म समयलाई मध्यनजर गर्दै अनि मैले आजको यो तपाईँहरूको सामु चाहिँ मैले एउटा रिफ्लेक्सन लिएर आएको थिएँ प्रतिबिम्ब। अनि यसको थिम पनि मैले राखेको छु, guided by his hand, a year reflection. अनि साँच्चै नै परमप्रभु परमेश्वरले नै तपाईँ हामीलाई चाहिँ यहाँसम्म चाहिँ उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ डोर्याएर ल्याउनु भएको छ। उहाँकै हातले चाहिँ उहाँले नै तपाईँ हामीलाई चाहिँ समाएर हरेक एक एकजना तपाईँहरू हामी सबैजनालाई चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ डोर्याएर ल्याउनु भएको छ। अनि आज हामी यो गौरवान्वित यो हामीले यो पहिलो वार्षिक उत्सव चाहिँ मनाउन लागिरहेको छौँ। अनि म तपाईँहरू सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। अनि कतिपय तपाईँहरू आज पहिलोपटक जोडिनु भएको छ, अनि यहाँ जोडिँदै गर्दाखेरि पनि यसमा पनि परमप्रभु परमेश्वरको चाहिँ केही न केही उद्देश्य छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूको निम्ति पनि निरन्तर रूपमा हामी प्रार्थना गर्दछौँ। अनि साथसाथै तपाईँहरू छेउमा रहनुभएको जतिजना तपाईँहरू हुनुहुन्छ, अनि आफ्नो छेउमा रहेको साथी मित्र जो कोही तपाईँहरू हुनुहुन्छ भने तपाईँको छेउमा भएको साथीहरूलाई चाहिँ तपाईँले स्याबास अनि धन्यवाद भन्नुहोस् तपाईँहरू सबैजनाले, किनभने यो तपाईँहरू सबैजनाको यो मेहनत, तपाईँहरूको प्रार्थना, तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले गर्दाखेरि हामी त्यो जुलाई 9 देखि लिएर यहाँसम्म हामी आएका छौँ। अनि हाम्रो परमेश्वर चाहिँ अति प्रसन्न हुनुभएको छ, किन भन्दाखेरि हामी उहाँको वचनमा आज्ञाकारी भएर हामी यहाँसम्म उहाँले तपाईँ हामीलाई डोराएर ल्याउनु भएको छ। अब मैले यी सबै कुराहरू बताइरहनुभन्दा पनि तस्बिरले धेरै कुराहरू बोल्दछ, त्यस कारणले गर्दाखेरि म केही समयको लागि थोरै मात्रामा मौन रहँदै अनि आवश्यक परेको खण्डमा म फेरि तपाईँहरूको सामुमा बोल्नेछु। अनि यो प्रस्तुत गर्दै गर्दाखेरि सायद अनि तपाईँहरू कतिजनाको तस्बिरमा यहाँनिर तपाईँहरू आफू त्यस तस्बिरमा नअट्न सक्नुहुन्छ होला। अनि कृपया गरी तपाईँहरू क्षमामा, हामी एकदमै क्षमा चाहन्छौँ त्यसप्रति। अनि यो कुनै पनि नियतवश, यो इन्टेन्सनली होइन, तर यी सबै कुराहरूबाट चाहिँ परमेश्वरलाई नै महिमा हुनेछ भनिकन हामी यसमा विश्वास गर्दछौँ। अनि तपाईँहरू यदि पनि तपाईँहरू छुट्नु भएको छ भने त्यसप्रति एकदमै क्षमा प्रार्थी छौँ है। माफ गर्नुहोस् है, यो ब्याट्री सिद्धियो क्या? ओके, अफ रहेछ। हुन्छ, हाम्रो यो जुलाई 9 हामी सबैजनालाई याद छ। अनि त्यो दिनको ब्यानर हाम्रो बेथेल नेपाली चर्च अनि न्यूयोर्क प्रेस्बिटेरियन चर्च यसरी जुलाई 9 2023मा चाहिँ अनि मर्जिङ भएको। अनि यो चाहिँ हाम्रो त्यही दिन खिचिएको एउटा तस्बिर हो। अनि यो चाहिँ हाम्रो न्यूयोर्क नेपाली मण्डलीको हाम्रो सम्पूर्ण डिकन बोर्डहरू तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ। अनि यसमा चाहिँ हाम्रो आदरणीय डिकन हाम्रो अमृत ब्रदर हुनुहुन्न, अनि उहाँ चाहिँ क्वारेन्टिनमा हुनुभएको हुनाले गर्दाखेरि, तर पनि हामी उहाँलाई तस्बिरमा समेट्न चाहन्छौँ। उहाँ चाहिँ उहाँ हुनुहुन्छ है। अनि सायद तपाईँहरू आफैले आफैलाई हेर्नुहोस्, यी तस्बिरहरू हेर्दै गर्दाखेरि चाहिँ होइन हाम्रो भाइले भने जस्तो चुनौतीहरू थिए होइन, चुनौतीको सामना पनि हामीले कसरी परमेश्वरले चाहिँ तपाईँ हामीलाई गाइड गर्नुभयो, उहाँको सामर्थ्य हातले तपाईँ हामीलाई कसरी डोर्याएर ल्याउनु भयो। अनि अहिले हामी यसरी गौरवान्वित हामीले यो कोसे ढुङ्गा चाहिँ हामीले आज स्थापित गरेका छौँ। अनि उनै परमेश्वरलाई महिमा। अनि यहाँ हाम्रो सम्पूर्ण हाम्रो यो के अरे मण्डली परिवार अनि साथसाथै अनि विभिन्न अरू मण्डलीहरूबाट पनि आउनुभएका हाम्रो पाहुनाज्यूहरू पनि हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो पहिलो हाम्रो न्यूयोर्क नेपाली चर्चको चाहिँ मर्जिङ चाहिँ जुलाई 9 भएको पहिलो हाम्रो सङ्गति हाम्रो कस्तो रहेको थियो, तपाईँ सबैजनालाई कौतुकता हुनसक्छ होला, म थिएँ कि थिइनँ होइन, हामी को को थियौँ त भन्ने कुरो त्यो एक प्रकारको तपाईँहरूको कौतुकता हुन्छ। अनि त्यस तस्बिरहरू हेर्दै गर्दाखेरि आउने दिनहरूको निम्ति चाहिँ यसले चाहिँ हामी सबैजनालाई थप ऊर्जा अनि प्रेरणा मिल्नेछ भनेर हामीले विश्वास गरेका छौँ। अनि यो तस्बिरहरू देख्दै गर्दाखेरि चाहिँ अबको आउने हरेक सङ्गतिहरू चाहिँ म छुटाउन चाहन्न, त्यो खालको एक प्रकारको चाहिँ म के अरे यो चाहिँ ऊर्जा मिल्नेछ भनेर चाहिँ मैले चाहिँ विश्वास लिएको छु। हाम्रो पहिलो सङ्गति यो चाहिँ मैले भिडियोबाट तानेको पिक्चर हो। अनि यसमा म आफै सञ्चालक थिएँ। अनि तपाईँहरू सबैजनालाई याद छ होइन, हाम्रो प्रेजेन्ट वर्सिपमा त्यतिखेर हामी बत्ती बारेर गर्ने गर्थ्यौँ, अहिले हामी बत्ती बाल्छौँ। आफैले आफैलाई चिन्नुहोस् है। अनि परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्, किनभने तपाईँहरूको साथ सहयोगले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। अनि अघि नै हाम्रो एल्डरज्यूहरूले पनि भन्नुभयो, हाम्रो पास्टर बुवाले पनि भन्नुभयो, अनि हाम्रो आदरणीय पास्टर डाक्टर बालकृष्ण शर्माज्यू नै आउनुभएको थियो हाम्रो पहिलो सङ्गतिमा। अनि उहाँले वचन बाँड्नु भएको थियो मत्ती 28:19-30, येशूको महान आदेश। आमेन। हाम्रो परमेश्वरलाई है। हुन्छ, अब यो चाहिँ एकदमै एकदम जिज्ञासाका कुराहरू हाम्रो युथ भाइ बहिनीहरूलाई, हाम्रो युथ फेलोसिप चाहिँ पहिले कहिले भएको थियो होला? औपचारिक रूपमा हाम्रो यो पहिलो सङ्गति कहिले भएको थियो होला? ल हुन्छ, हामीसँग समय एकदमै कम छ। हाम्रो पहिलो युथ सङ्गति चाहिँ अगस्त 27, 2023मा। यो हाम्रो पहिलो सङ्गतिको फोटो हो, युथ सङ्गतिको। एकदमै याद गर्नुहोस् है, किनभने हामीले इतिहासहरू रच्दैछौँ, एकदमै याद गर्नुपर्ने हुन्छ यो कुराहरू। हुन्छ, दिदीबहिनीहरूको चाहिँ अलरेडी दिदीबहिनीहरूको चाहिँ मैले हिजो दिदीबहिनीहरूलाई सोधिहालेँ, तैपनि थाहा नहुने दिदीबहिनीहरूलाई कहिले होला? ठिकै छ, यो पनि मै बताइदिन्छु। जुलाई 29, 2023, जुलाई 29, 2023मा चाहिँ तपाईँहरूको पहिलो दिदीबहिनी सङ्गति भएको। तर यो तस्बिर चाहिँ हाम्रो यो अक्टोबर 30को तस्बिर है। मैले त्यतिखेर चाहिँ हाम्रो तस्बिर थिएन, जुलाई 29मा चाहिँ हामीले पिक्चर हामी लिन कैद गर्न हामीले त्यतिखेर सफल भएका थिएनौँ। अनि यो चाहिँ हाम्रो त्यस पछाडि हाम्रो सेप्टेम्बर 3मा 2023मा हाम्रो आउटडोर सङ्गति भएको थियो। अनि जुन हामी जुलाई 28मा चाहिँ जानु थियो। अनि त्यतिखेर हामीले स्विमिङ गर्न पाएन भनेर हाम्रो मण्डली परिवारहरूले हामीलाई आउने दिनहरूमा चाहिँ हामीलाई कृपया गरी स्विमिङ गर्ने ठाउँतिर लानु होला भनेर उहाँले हामीलाई जुन सल्लाहहरू दिनुभएको छ, त्यो सल्लाहहरू चाहिँ हामीले एकदमै मनन गरिरहेका छौँ। अनि यो आउटडोर फेलोसिप हाम्रो यो हेक्सकेयर के हो, नाम पनि अलिक अप्ठ्यारो छ, हेक्सकेयर के हो, हेक्सकर पार्कमा है, यो हाम्रो आउटडोर सङ्गतिको यो तस्बिर हो। सामी मैले धेरै तस्बिरहरू मैले जोड्न चाहिनँ, किनभने धेरै कुराहरू छ। हामी परमेश्वरले तपाईँ हामीलाई धेरै कुराहरू यहाँनिर हामीलाई आशिषका कुराहरू जोड्नु भएको छ। अनि त्यस पछाडि सङ कम्पिटिसन, कतिजनालाई थाहा पनि छैन होला यो सङ कम्पिटिसन कहाँ भएको थियो भनेर है। अनि हाम्रो चाहिँ नोभेम्बर 6, 2023मा चाहिँ हाम्रो यहाँ माथि न्यूयोर्क प्रेसबिटेरियन चर्च मेन चर्चमा त्यहाँ भएको थियो। अनि त्यसमा अनि हामीले त्यहाँनिर प्रभुको प्रार्थना गाएका थियौँ। त्यहाँनिर विभिन्न अरू अरू मण्डलीहरू पनि छन्, त्यहाँनिर मङ्गोलियन पनि छन्, अनि मलेसियन पनि छ, अनि स्पेनिसहरू पनि छन्। अनि हामी सबैजनाले मिलेर त्यहाँनिर हाम्रो प्रभुको प्रार्थना गाएका थियौँ। अनि त्यसमा चाहिँ हामी सेकेन्ड रनर अप भएका थियौँ। अनि हामीले चाहिँ त्यतिखेर हामीले प्राइज जितेका थियौँ। अनि हाम्रो गुरुबा चाहिँ पास्टर, आदरणीय पास्टर गुरुबा चाहिँ नेपाल जानुभएको थियो। त्यस्तै गरी thanks giving fellowship, अनि thanks giving fellowship तपाईँहरू सबैजनालाई याद छ, हामीले माथि हलमा गरेका थियौँ। अनि thanks गिभिङको पिक्चर हो। अनि हाम्रो सम्पूर्ण मण्डली परिवारहरू यहाँ छौँ। अनि त्यो दिन चाहिँ अनि हामी डिकन बोर्डले चाहिँ अनि तपाईँहरूलाई चाहिँ हामीले सर्भ गरेका थियौँ है। अनि अब यो पिक्चरहरू हेर्दै गर्दाखेरि आगामी दिनहरूमा पनि अनि हामी डिकन बोर्डहरू यसको निम्ति तयारी हुनुपर्ने जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो तस्बिरहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ ऊर्जा थप ऊर्जा थपिरहेको हुन्छ। अनि हामी सबैजना मिलेर सामूहिक रूपमा हामीले भोजन लिइरहेका थियौँ thanks गिभिङको। अनि क्रिसमस क्यारोल है, अनि क्रिसमस क्यारोल पनि त्यही हलमा भएको थियो। अनि यो चाहिँ हाम्रो डिसेम्बर 16मा भएको थियो। अनि यो सबै मैले यो भिडियोबाट तानेको पिक्चर भएको हुनाले गर्दाखेरि अलिकति ब्लरी छ। अनि दिदीबहिनीहरू सबैजनाले हातमा क्यान्डल लिएर सुनसान शान्तमय रात भन्ने भजन गाउँदै। अनि क्रिसमस डिसेम्बर 24मा हामीले सेलिब्रेट गरेका थियौँ 2023मा। अनि यो चाहिँ क्रिसमसको तस्बिर हो। हामीले हाम्रा विभिन्न पाहुनाहरूलाई पनि हामीले त्यो दिन चाहिँ परमेश्वरको वचनको हामीले त्यो बिउ चाहिँ हामीले छरेका थियौँ। अनि त्यो बिउ अवश्य पनि अनि समय आएपछि, परमेश्वरको समय आएपछि त्यो बिउ चाहिँ अनि त्यो चाहिँ पक्कै पनि त्यो उम्रिनेछ भनिकन हामीले विश्वास गरेका छौँ। अनि हाम्रो कोयर टिम डिसेम्बर 20 हाम्रो क्रिसमस 2023को कोयर टिम, अनि कृपया गरी आफैले आफैलाई हेर्नुहोला अनि आफैलाई फेरि पनि एकदम इन्करेज गर्नुहोला। आउने दिनहरूमा पनि हामी तपाईँहरूबाट एकदमै मिठा मिठा भजनहरूको हामी अपेक्षा गरेका छौँ। मण्डलीले चाहिँ विशेष गरिकन परमेश्वरको महिमाको निम्ति। अनि हामी दाजुभाइहरू एकदमै टिपिकल नेपाली ड्रेसमा, हामी त्यतिखेर हामीले ड्रेस कोड बनाएका थियौँ। दाजुभाइहरूले दाउरा सुरुवाल लाउने भनेर, दिदीबहिनीहरूले साडी लाउने। अनि यसमा हाम्रो गुरुबा पनि सुत्नु भएको छ फेरि। अनि न्यु इयर, अनि हाम्रो न्यु इयर पनि, हाम्रो न्यु इयर यहाँ सेलिब्रेट गरेका थियौँ। हामी त्यो दिन सबैजनाले न्यु इयरको चस्माहरू टोपीहरू लगाएर हामीले यहाँ न्यु इयर सेलिब्रेट गरेका थियौँ। यो न्यु इयरको तस्बिरहरू हुन्छ। अनि अर्को हाम्रो 40 दिनको उपवास पछि चाहिँ अनि अन्त्यमा चाहिँ हामीले गुड फ्राइडे सर्भिस अनि होल नाइट प्रेयर पनि हामीले राखेका थियौँ, जुन चाहिँ हामीले सोच्दै सोचेका थिएनौँ होइन, 12 बजेसम्म मात्रै गर्नुपर्छ होला भनेर होइन। अनि विभिन्न कुराहरू आइरहेको थियो, तर पनि अब परमेश्वरको योजना, परमेश्वरको काम हामीलाई थाहा नै हुन्छ। हामी 12 बजीसम्म मात्रै बस्ने भनेको बिहान 6 बजीसम्म हामीले प्रार्थनासहित नै हामीले त्यहाँनिर सबैजनाले त्यहाँनिर घुँडा टेकेर हामीले विभिन्न विषयहरूमा हामीले प्रार्थनाहरू गरेका थियौँ। अनि साँच्चै नै त्यो चाहिँ एकदमै आशिषमय रहेको थियो। अनि तपाईँहरू कतिजना यहाँनिर जोडिनु सक्नु भएन। अनि आगामी दिनको लागि म तपाईँहरू सबैजनालाई त्यही नै प्रेरणा दिन चाहन्छु। अनि तपाईँहरू पनि आउने हाम्रो यो जुन मलाई थाहा छैन दिदीबहिनीहरूले यो आयोजना गर्नुहुन्छ गर्नुहुन्न, तर हामी आशा गर्छौँ उहाँहरूले फेरि पुनः आयोजना गर्नुहुनेछ भनिकन। अनि त्यो दिन चाहिँ हामीले 7:30देखि बिहान 6 बजेसम्म हामीले घुँडा टेकेर पालै पालो यहाँनिर हामीले प्रार्थना गरेका थियौँ। दिदीबहिनीहरू यतापट्टि बस्नुभएको थियो, दाजुभाइहरू यतापट्टि। अनि इस्टर फेलोसिप पनि हामीले यहीँ नै सेलिब्रेट गरेका थियौँ।
इस्टर, यो चाहिँ इस्टरको तस्बिरहरू। अनि हाम्रो आदरणीय डिकन जेम्स खड्का उहाँले भेटीको प्रार्थना गर्दै हुँदै इस्टरको। अनि यो चाहिँ एकदमै the mission trip support अनि ल्याम मिनी मार्केट भन्ने। अनि माथि न्युयोर्क प्रेस्बिटेरियन चर्च चाहिँ मेन चर्चले चाहिँ त्यहाँनिर मिसन ट्रिपको लागि भनेर सहयोगको लागि उहाँहरूले जुन एउटा सानो मिनी बजार लगाउनु भएको थियो। अनि त्यसमा हाम्रो सहभागिता तपाईँले देख्नुहुन्छ त्यहाँनिर विभिन्न त्यहाँनिर खाद्य पदार्थहरू उहाँले राख्नु भएको थियो। अनि यतापट्टि मङ्गोलियन टिमले चाहिँ तपाईँको मोमो बनाउँदै हुनुहुन्छ। अनि उतापट्टि दुईपट्टि माथि चाहिँ अन्त कोरियन टिमहरू। अनि यतापट्टिको दाहिने यो सबसे लेफ्ट कर्नरको चाहिँ यो चाहिँ हाम्रो नेपाली स्टल हो, यो चाहिँ हाम्रो नेपाली बजार हो। अनि मेरो विचारमा आउने 2024मा पनि सायद हुन्छ होला। अनि यसमा अझ बढी हामी उत्साहित साथमा हामी त्यसमा सहभागिताको लागि हामी एकदमै आग्रह गर्छौँ अनि प्रार्थना गर्छौँ। एकदमै आशिषमय रहेको थियो है। यो यस्तो आशिषहरू चाहिँ हतपत आउँदैन, त्यस कारणले गर्दाखेरि यस्ता आशिषहरू चाहिँ हामी नगुमाउनको निम्ति एकदमै आग्रह गर्छौँ। अनि हाम्रो टिपिकल नेपाली सेलरोटी अनि चटपटे अनि पानीपुरी हामीले त्यहाँनिर बेचेका थियौँ। अनि माथिल्लो मेन चर्चका एल्डर उहाँले नेपाली, उहाँ कोरियन हुनुहुन्छ, अनि नेपाली चटपटे उहाँले किन्दै हुनुहुन्छ। अनि हाम्रो टिमहरू मसला चिया पनि छ त्यहाँनिर। अनि स्प्रिङ रिट्रिट, अनि मे 24देखि 27 2024मा हामीले स्प्रिङ रिट्रिट गरेका थियौँ। अनि एकदमै आशिषमय रहेको थियो त्यो स्प्रिङ रिट्रिट पनि। अनि यो चाहिँ हाम्रो ग्रुप पिक्चर, अनि भोलिपल्ट हामी हाइकिङ जानुभन्दा अगाडिको। अनि हाम्रो आदरणीय बुवाहरू आमाहरू होइन, साँच्चै नै आदरणीय बुवा अनि आमाहरू चाहिँ हाम्रो मण्डलीमा यसरी पाउनु चाहिँ एकदमै हाम्रो मण्डलीको निम्ति चाहिँ गौरवको कुरा हो। अनि हितोपदेश 16:21 पनि यही भन्छ, फुलेको केशहरू चाहिँ अन्तदेखि शोभाका मुकुटहरू हुन् भन्छन् होइन। अनि उहाँहरू पनि रिट्रिटमा जानुभएको थियो, उहाँहरूको उपस्थितिले पनि हामीलाई एकदमै ऊर्जा मिलेको थियो, किनभने उहाँ वृद्ध हुनुहुन्छ तर पनि उहाँहरू त्यसरी रिट्रिटमा आउनुभएको थियो होइन। शरीरले नचाहँदा चाहँदै पनि उहाँ हाम्रो मण्डलीको निम्ति भनेर यसरी उहाँहरू आउनुभएको थियो। हामी एकदमै एप्रिसिएट गर्छौँ उहाँहरूलाई। अनि हाम्रो दिदीबहिनीहरू रिट्रिटमा मोमो बनाउनमा व्यस्त हुनुहुन्छ। अनि सबैभन्दा अर्को महत्त्वपूर्ण हाम्रो तिनजना प्रभुका छोरा अनि छोरीहरूले चाहिँ हामी प्रभु येशू ख्रीष्टको अनि पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ उहाँले पानीको बप्तिस्मा लिनुभएको थियो। अनि उहाँ चाहिँ मेरै छोरा एन्ड्रु राई। त्यस्तै गरी हाम्रो सारा सिस्टर अघि गीत गाएर पनि जानुभएको थियो। अनि हाम्रो नवराज ब्रदर, तिनजनाले पानीको बप्तिस्मा लिनुभएको थियो। अनि यो चाहिँ हाम्रो डाँडाको सङ्गति भएको थियो। अनि हाम्रो गुरुबाहरू जान सक्नु भएन। अनि त्यो डाँडामा गएर हामीले एकदमै तपाईँको हाइकिङ झन्डै एकदमै गाह्रो भएको थियो। यो हाइकिङ चाहिँ तपाईँको ठ्याक्कै नेपालको पहाड चढे जस्तो रहेछ। अन्तको हाइकिङ चाहिँ तपाईँको एकदमै सिम्पल गोरेटो बाटो मात्रै हुन्छ, गोरेटो बाटो मात्रै हिँडेका थियौँ। तर यो चाहिँ ठ्याक्कै तपाईँको नेपालको तपाईँको नाक छुने बाटो रहेछ। यो चाहिँ एकदमै तपाईँको माथिदेखि तलतिर जाने बित्तिकै तपाईँ एकदमै सास बढेर जाने एकदमै कठिन थियो। तर पनि हामी सबैजना एकले अर्कालाई हौसला दिँदै होइन हामी त्यहाँनिर गएर हामीले सङ्गति गरेका थियौँ। अनि मण्डली भवनको निम्ति भनिकन हामीले विशेष गरिकन त्यहाँनिर डाँडामा गएर हामीले प्रार्थना गरेका थियौँ। अनि यता हाम्रो दिदीबहिनीहरू अन्तिम दिनमा उहाँहरूले हाम्रो निम्ति चाहिँ अन्तदेखि अर्ग्यानिक तरकारी डढिलोको साग चाहिँ उहाँहरूले खोजेर ल्याएर हामीलाई पकाउनु भएको थियो। दाजुभाइहरू चाहिँ यता भलिबल खेल्नमा व्यस्त हुनुहुन्छ। त्यस्तै गरी हामी मदर्स डेमा अनि हाम्रो आदरणीय आमाहरू अनि दिदीबहिनीहरू उहाँहरू मदर्स डेको सेलिब्रेसनमा केक काट्दै, अनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरू अनि फादर्स डे, अनि फादर्स डेमा अनि फादर्सहरू अनि केक काट्दै सेलिब्रेट गर्दै परमेश्वरको महिमा गर्दै, अनि हाम्रो दाजुभाइहरू उपहार पाएपछि एकदमै खुसीको साथमा तस्बिर लिँदै, अनि दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूको निम्ति विशेष गरिकन भनिकन उहाँहरूले चाहिँ तपाईँको छेउमा भन्ने उहाँहरूले हाम्रो निम्ति भजन गाइदिनु भएको थियो। एकदमै आशिषमय रहेको छ। हवस् त, सबैजनालाई धन्यवाद।
अगाडि आइदिनु होला। अनि अब यो घडीमा चाहिँ म यो एउटा खादर लगाएर सम्मान गरिदिन हुनको निम्ति म हाम्रो आदरणीय पास्टर ड्यानियललाई अनुरोध गर्छु। अनि तपाईँहरू सबैजनाले ताली पिटिदिनु होला। अनि साँच्चै नै उहाँहरूलाई हाम्रो मण्डलीमा उहाँहरूलाई हामीले पाउनु भनेको हामी साँच्चै नै आशिषित छौँ र उहाँहरूको जुन योगदानको हामी सधैँ कदर गर्दछौँ। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गुरुबालाई अनि हाम्रो बाबाहरूलाई।
सेवकाईले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। हजुरलाई धेरै म यो कुरा
अनि सबैजनाले ताली पिटिदिनु होला। हाम्रो गुरुआमाले पोसा गर्नु सुषमा, आदरणीय सुषमा दिदी हजुर पनि अगाडि आइदिनु होला। त्यहाँ थोरै सुषमा दिदीलाई त्यहाँ ठाउँ यसो बिचमा उभ्नु है, उहाँलाई अलिक ल यसो पिक्चर लिने हो भने पिक्चर लिइहाल्नु होला। अब यतिखेर सायद सुषमा दिदीलाई अप्ठ्यारो परिसकेको थियो होला, सबै आमाहरू भएको ठाउँमा मलाई किन बोलायो होला भनेर। अब अहिले गुरु आमाले त्यसलाई प्रश्न बनाइदिनु भयो, किनभने दिदीले अस्ति एकदमै राम्रो वचन, आशिषमय वचन बाँड्नु भएको रहेछ। हाम्रो न्यूयोर्क नेपाली मण्डली एकदमै आभार प्रकट गर्दछ दिदीप्रति, अनि जुन दिदीले आफ्नो ज्ञान गुणका कुराहरू अनि परमेश्वरको आशिषमय वचन सेयर गर्नुभएको लागि। अनि हजुरहरू सबैजनालाई धेरै धन्यवाद। फेरि एकचोटि हामी तालीले हामी स्वागत गरौँ होला सबैजना। धेरै धेरै धन्यवाद।
धन्यवाद। जहाँ पनि जहाँ जहाँ कति मण्डलीहरू छ अचम्म भए पनि जहाँ मान्छे पुगेको छैन, पुग्छ भने त्यहाँ पुग्नुहुन्छ। कति मण्डलीहरू प्रार्थनाको द्वारा।
Praise the Lord. धेरै र हामी एकदमै आभार प्रकट गर्छौँ। धेरै धेरै धन्यवाद यहाँको योगदानको लागि। अनि यहाँले जुन भोग्नु भएको विभिन्न समस्याहरू थियो हामी जस्तो जेनेरेसनको लागि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यो बोल्ने क्रममा मैले धेरै त्रुटिहरू, गल्तीहरू, भुलहरू गरेँ होला। समय जति सकिनुपर्ने त्यो मबाट भयो होला, त्यसको लागि हजुरहरूले अनि महान परमेश्वरले क्षमा दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट मैले पनि बिदा चाहेँ। सबैलाई जय मसीह।
तपाईँहरूको माया प्रेमको निम्ति म फेरि पनि एकचोटि धन्यवाद चढाउन चाहन्छु। सर्वप्रथम त हाम्रो महान परमेश्वर जसले हामीलाई यहाँसम्म सहायता गरेर ल्याउनु भयो, म सम्पूर्ण आदर, महिमा, प्रशंसा र धन्यवाद हाम्रो परमेश्वरलाई दिन चाहन्छु। हामी दुई मण्डली विगतका एकदम फरक फरक हामी पृष्ठभूमि लिएर आएको। हामी जब एकतामा जाने भनेर आउने बित्तिकै हाम्रो मनमा अघि कतिजना हाम्रो भाइहरूले त्यस्तै गरेर हाम्रो अगुवाजनहरूले भनिसक्नुभयो, हाम्रो निम्ति एकदम कठिन, चुनौतीपूर्ण अनि एक प्रकारको अनिश्चयता हामीमा थियो, के होला कसो होला, एक प्रकारको डर त्रासको बादलले पनि हामीलाई एकदमै घेरिराखेको थियो। त्यति सहज थिएन। तर पनि म चाहिँ एउटा कुरामा के कुरामा निश्चयता लिएको थिएँ त भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा मारिन जानुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभयो चेलाहरूको निम्ति। यूहन्ना 17 अध्यायको त्यो पुरै अध्याय उहाँले प्रार्थना गर्नुभएको थियो। त्यो पुरा च्याप्टरमा उहाँले प्रार्थना गर्नुभएको विषयलाई हेऱ्यो भनेदेखि एउटा विषय थियो, यी चेलाहरू जसलाई उहाँले अब छोड्दै जानुहुन्थ्यो संसारमा, यिनीहरू एक हुन् भनेर उहाँले प्रार्थना गर्नुभयो चेलाहरूको एकताको निम्ति।
अनि त्यसै गरेर 17 अध्यायको 20 र 21 पदमा हेर्दाखेरि चाहिँ फेरि ती छोडेर जान लागेको चेलाहरूको निम्ति मात्रै उहाँले प्रार्थना गर्नु भएन कि। अनि उहाँले कसरी प्रार्थना गर्नुभयो त भन्दाखेरि, हे पिता, म यी चेलाहरूको निम्ति, यिनीहरूको निम्ति मात्रै प्रार्थना गर्दिनँ, तर यिनीहरूको सन्देशद्वारा म माथि विश्वास गर्ने सबैको निम्ति म प्रार्थना गर्छु भनेर त्यसपछि तिनीहरू एक हुन् भनेर त्यसरी प्रार्थना गर्नुभयो। अनि ममा चाहिँ निश्चयता के थियो त भन्दाखेरि हामी एक हुने भन्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको उहाँको इच्छा, हाम्रो प्रभुको सबैभन्दा ठुलो इच्छा। अनि त्यसकारण हामी उहाँको निम्ति हौँ भनेदेखि हामीलाई एकतामा जानको निम्ति हाम्रो सोचाइमा, हाम्रो विचारमा, हाम्रो मनमा जस्तो सुकै कुराहरू खेले तापनि प्रभु चाहिँ त्यो पक्षमा हुनुहुन्छ। हामी चाहिँ प्रभुको पक्षमा भएको कारणले अनि म चाहिँ एकदम ठुलो निश्चयता लिएर यो एकताको निम्ति त्यसरी आएँ। अनि तपाईँहरू सबैजनाले साथ दिनुभयो र म चाहिँ मेरो भित्रको निश्चयता र अनि म भित्र भएको चाहिँ एकता पछिको कुरा भन्नुपर्दाखेरि म चाहिँ आज संसारमा प्रभुले मलाई बोलावट गर्नुभयो। अघि हामीले भजन पनि गायौँ। मैले जन्मेर परमेश्वरले चाहिँ उहाँको काममा जब चाहिँ बोलावट गरेर ल्याउनु भयो नयाँ जीवनबाट, त्यो क्रममा चाहिँ मेरो जीवनमा अहिले मैले 2004 सालदेखि सेवकाई गर्दै गर्दै आउने क्रममा यो एक वर्ष मेरो लागि आजसम्म सबैभन्दा चाहिँ मैले एउटा पास्टरको रूपमा सेवकाई गर्ने क्रममा मैले आशिष फिल गरेको छु। पहिलोचोटि यो वर्ष मैले परमेश्वरलाई सबैभन्दा धेरै धन्यवाद चढाएको वर्ष पनि यही वर्ष भएको छ। परमेश्वरले हामीलाई यति असल तरिकाले अगुवाई गर्नुभयो, उहाँले हामीलाई कहिले निराश पार्नु भएन, कहिले हताश पार्नु भएन। सबै कुराको निम्ति यो समय हामी हाम्रो परमेश्वरलाई सबै कुरा हामीलाई यहाँसम्म सहायता गर्नुभयो। अनि यसै गरेर हाम्रो न्यूयोर्क नेपाली मण्डली परिवार तपाईँहरूले फेरि हरेक कुरामा सहायता गर्नुभयो, तपाईँहरूले साथ दिनुभयो, प्रार्थना गरिदिनु भयो मण्डलीको निम्ति। मण्डलीले तपाईँहरूलाई जुन एउटा मार्गनिर्देशन प्रभुको अगाडि बढ्नको निम्ति दिएको छ, त्यसमा तपाईँहरूले एकदम ठुलो साथ दिएर त्यसरी आउनुभयो। तपाईँहरूको कारणले हामी धेरै उत्साहित पनि भइराखेको छौँ। त्यसकारण म समग्रमा हाम्रो मण्डलीका साना नानीहरू जो यहाँ दौडिराखेको हुन्छ उनीहरूलाई देख्दाखेरि पनि म परमेश्वरलाई एकदम धन्यवाद दिन्छु। अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, हामीले एउटा आँपको एउटा सानो दाना देख्दाखेरि पनि त्यहाँभित्र धेरै आँपहरू देख्न सक्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म चाहिँ यी नानीहरूलाई हेर्दाखेरि पनि निकट भविष्यमा परमेश्वरले उनीहरूको जीवनबाट गर्ने ती महान कामहरूलाई देखिराखेको छु। म नानीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो जवान भाइ बहिनीहरू, उहाँहरूले प्रभुको निम्ति यति ठुलो समर्पणता देखाइरहनु भएको छ, उहाँहरूले ठुलो बलिदान गरिरहनु भएको छ। प्रभुको निम्ति चल्नलाई उहाँहरूले कुनै पनि कुरामा सानो पनि कन्जुसाइ नगरिकन त्यसरी अगाडि बढेको देख्दाखेरि म एउटा पास्टरको रूपमा परमेश्वरप्रति एकदमै धन्यवादी र आभारी भएको छु। अनि त्यसै गरेर हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो बाबा र दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रभुको निम्ति भनेपछि कुनै पनि कुरा अगाडि ल्याउँदाखेरि उहाँहरूले त्यसमा यसरी साथ दिनुभएको छ, यसरी उहाँहरूले त्यो कुरामा प्रार्थनासहित उत्साह दिँदै त्यसरी उहाँहरू आइरहनु भएको छ। ती कुरा हेर्दा म परमेश्वरलाई एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो सबै आमा दिदीबहिनी समग्रमा म सबैलाई धन्यवाद भन्ने क्रममा अगुवाको रूपमा छुट्याउनु भएको उहाँहरूलाई पनि म सबैभन्दा धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दाजुभाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि यही म चाहिँ कामना गर्छु अनि प्रार्थना गर्छु, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, प्रार्थना सधैँभरि यस्तै रहन सकोस् भन्ने म फेरि एकचोटि तपाईँहरूलाई चाहिँ अनुरोध पनि गर्छु। अनि विशेष गरेर फेरि यो समय हाम्रो चाहिँ अगुवाजनहरू हुनुहुन्छ बोर्डमा, उहाँहरू पनि प्रभुको निम्ति मैले उहाँहरूमा अहिले जुन अघि हामीले सम्झना गऱ्यौँ परमेश्वरको वचन, त्यहाँ एउटा स्मारक, अनुग्रहको स्मारक खडा गरेर परमेश्वरले हामीलाई यहाँसम्म सहायता गर्नु ल्याउनु भयो। यो वचन हामीले त्यत्तिकै समातेको छैन। हाम्रो अगुवाजनहरूलाई हेर्दाखेरि मैले चाहिँ सधैँभरि उहाँको जीवनमा एउटा प्रभुको उपस्थितिको एउटा स्मारक देखिराखेको छु। उहाँहरूले जे गर्नुहुन्छ त्यो ठाउँमा प्रभुकै सुगन्ध आइराखेको छ। प्रभुको निम्ति, प्रभुको कारण, प्रभुको खातिर, त्योभन्दा अरू केही पनि देखेको छैन। यस्तो अगुवाहरू, असल अगुवाहरू चाहिँ टिम एउटा पास्टरले पाउनु भनेको चाहिँ यो चाहिँ सबैभन्दा ठुलो गर्व गर्ने विषय हो। र म चाहिँ हाम्रो न्यूयोर्क नेपाली मण्डली परिवारमा यसरी पास्टरको रूपमा सेवकाई गर्नु पाउँदाखेरि म एकदमै गर्वान्वित छु। परमेश्वरलाई एकदम धन्यवाद दिन्छु र तपाईँहरूको माझमा म एउटा पास्टर भएर उभिन पाउँदाखेरि म चाहिँ एकदम प्राउड फिल गरिराखेको छु। सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद, तपाईँहरूले गर्नुभएको योगदानको निम्ति परमेश्वरलाई धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा एकदमै ठुलो आशिष दिनुहोस् भनी म सधैँभरि प्रार्थना पनि गर्छु। अनि यो समय फेरि हाम्रो बिचमा अकस्मात हाम्रो डाक्टर बालकृष्ण शर्माज्यू परमेश्वरले यसरी फेरि पठाइदिनु भएको छ। हामीले कल्पना पनि गरेको थिएनौँ उहाँलाई हाम्रो माझमा पाउँछौँ भनेर। फेरि के के हाम्रो इतिहास खोज्दै गएर हेर्दाखेरि उहाँ चाहिँ हाम्रो सुरुवातको पहिलो सेवामा पनि परमेश्वरले उहाँलाई खटाउनु भएको रहेछ। अहिले हाम्रो पहिलो एनिभर्सरीमा पनि उहाँलाई पठाउनु भएको रहेछ। यो चाहिँ म प्रार्थना गर्दै थिएँ, यो त्यत्तिकै एउटा संजोगले भएको कुरा थिएन। अघि आदरणीय डाक्टर बालकृष्ण शर्माज्यूले भन्नुभयो, म नेपाल गएको बेलामा म उहाँको कलेजमा गएर एक दिन सिकाउने मौका मलाई परमेश्वरले दिनुभएको थियो। उहाँहरूले पनि मलाई सहायता गर्नुभयो त्यसमा। अनि त्यो क्रममा मैले त्यहाँ भएको विद्यार्थीहरू त्यो दिनमा फेरि अन्तिम अन्तिम ग्रेजुएसनको त्यस्तै समयमा परेको रहेछ। अनि सबै धेरैजना जम्मा हुनुभएको थियो। अनि त्यहाँ हेर्दाखेरि सबैजना जवान जवान हुनुहुन्छ, सबैजना जवान, भर्खर भर्खरको नवजवान जवानीहरू चाहिँ त्यसरी प्रभुको निम्ति भनेर तयारी गरेर बसिरहनु भएको त्यो कुरा देख्दाखेरि उहाँहरूको बिचमा परमेश्वरको वचनले उहाँहरूलाई सिकाउन पाउँदाखेरि मैले परमेश्वरलाई एकदम धन्यवाद दिएँ। अनि म हिजो प्रार्थना गर्दै थिएँ, अहिले तपाईँहरूले मलाई सम्मान गर्ने कुरा मलाई थाहा थियो र अनि यो सम्मान पनि फेरि के सम्मान हुन्छ त्यो कुरा पनि मलाई थाहा थियो होइन। अनि मैले प्रार्थना गर्ने क्रममा चाहिँ मलाई प्रभुले के भनिदिनु भयो त भन्दाखेरि, यो तपाईँहरूले दिनुभएको प्रभुको राज्यको निम्ति भनेर मलाई तपाईँले जुन सम्मान गरेर यो कुरा दिनुभएको छ, यो चाहिँ म उहाँको कलेजको निम्ति भनेर यही ठाउँबाट म उहाँको हातमा हस्तान्तरण गर्न चाहन्छु। यो तपाईँले एकदम ठुलो अनुमोदन दिनुभएको छ र तपाईँहरू सबैजनालाई फेरि पनि म एकदम धन्यवाद भन्न चाहन्छु। हजुर, एकछिन अगाडि आइदिनु होला। तर यसमा मलाई जहाँसम्म लाग्छ सटपट गर्नुपर्ने कुरा होला, म सटपटै गरौँ। आशिषको प्रार्थना पनि हाम्रो।
पास्टर डानियल लगायत तपाईँ सबैजनालाई जय मसीह अनि धेरै धेरै धन्यवाद। र यो कहिलेकाहीँ प्रभुले कता कताबाट हामीलाई जोड्नुहुन्छ र यी सबै कुराको उद्देश्य प्रभुको राज्य निर्माण गर्ने र पास्टरले जो एनटिसीको लागि जो कुरा गर्नुभयो, हामी धन्यवादी छौँ र तपाईँले निरन्तर प्रार्थना गरिदिनु होला। हामी धेरै जवानहरूलाई तालिम दिइरहेका छौँ मिसन कामको लागि, सेवाको लागि, र आउने दिनहरूमा पनि तपाईँहरूको प्रार्थना धेरै महत्त्वपूर्ण छ। र आउनुहोस्, हामी सबैजना उठौँ र हामी प्रभुलाई धन्यवाद दिँदै हामी अन्तिम प्रार्थना गरेर, आशिषको प्रार्थना गरेर आजको यो सेवालाई हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। तपाईँ अनुग्रह, दया र प्रेमले भरिनुभएको परमेश्वर, तपाईँले सारा संसारलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो, हाम्रो लागि दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज मानिसले जीवन खोजिराखेका छन् अनि त्यो जीवन दिने केवल तपाईँ प्रभु मात्रै हुनुहुन्छ। हामी धन्यवाद चढाउँछौँ न्यूयोर्क नेपाली चर्चको लागि, जसरी तपाईँले एकतामा ल्याएर यस चर्चलाई अगाडि बढाइराख्नु भएको छ। तपाईँको आशीर्वाद यस चर्चमाथि तपाईँले राखिदिनुहोस्। चर्चमा हुने सम्पूर्ण सेवाहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। नयाँ व्यक्तिहरू तपाईँ प्रभुको राज्यमा आउन सकुन्, उहाँहरूले तालिम, शिक्षा, तपाईँ प्रभुको ज्ञान, तपाईँ प्रभुको वचन बुझ्न सक्नुभएको होस्। र आउने दिनहरूमा उहाँहरूको पारिवारिक जीवन, उहाँहरूको सम्पूर्ण काम कार्यको जीवनमा नि तपाईँले आशीर्वाद दिनुहोस्। हरेक मण्डलीका सदस्यहरूलाई प्रभु तपाईँको उत्साह, तपाईँको प्रेरणा, पवित्र आत्माको त्यो अभिषेक उहाँहरू हरेकमाथि तपाईँले राखिदिनुहोस्। त्यो बोझ प्रेरणा दिनुहोस् तपाईँको धार्मिकताको लागि, तपाईँको पवित्रताको लागि, तपाईँको राज्यको खोजी गर्नको लागि हरेकलाई तपाईँले दिइराख्नु भएको छ, अझै निरन्तर रूपमा तपाईँले बढाउनुहोस्। प्रभु, हामी धन्यवाद चढाउँदछौँ। यो अवसर तपाईँले मलाई पनि दिनुभएको छ, यसरी आएर सङ्गति गर्ने यो मौकाको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, आउने दिनहरूमा यो मण्डलीलाई अझै प्रशस्तसँग बढाउनुहोस् र सारा विश्वभरि नै तपाईँको राज्य, तपाईँको धार्मिकता फैलिन सकेको होस्। र आजको सम्पूर्ण सेवा, सुरुबाट पहिलो सेवा, दोस्रो सेवा, प्रभु भोज, यो सबै सेवाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यसमा सहभागी हुनुभएका सम्पूर्ण प्रियजनहरूको लागि हामी धन्यवाद चढाउँछौँ। हामी प्रार्थना गर्दछौँ, तपाईँले यो हप्ताभरि हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु, हामी जे गर्दछौँ तपाईँ प्रभुको इच्छा खोजेर हामी पुरा गर्न सकौँ र सबै अवस्थामा प्रभु हामी तपाईँमा धन्यवादी हुन सकौँ। हामी धन्यवाद चढाउँछौँ। प्रभु, यो हप्ताभरि हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग आज अनि सदा सर्वदा भइरहोस्। आमेन। सबैलाई जय मसीह।
दिनुहुनेछ है। सबैजनाले। हुन्छ, हामी छोटो धन्यवाद दिनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज हाम्रो न्यूयोर्क नेपाली मण्डलीको पहिलो वर्षको एनिभर्सरी हामी यति हर्षोल्लासका साथ खुसी मनाएर हामीले यसरी सम्पन्न गरेको छौँ। प्रभु, यो समयसम्म तपाईँले हामीलाई असल तरिकाले अगुवाई गर्नुभयो। अब बाँकी रहेका हाम्रा प्रेम भोजदेखि लिएर जे जति कुराहरू हाम्रो माझमा बाँकी रहेका छन्, यी सबै कुरामा तपाईँ परमेश्वरका साथ र हामीलाई अगुवाई दिनुहोस्। र सहभागी सबैलाई तपाईँले आजको दिन कहिले पनि भुल्न नसक्ने त्यो असीम अनुग्रह र आशिषले भरिपूर्ण गरेर बाँकी जीवन उहाँको जीवनमा प्रभु तपाईँ सधैँभरि महिमित हुनुहोस्। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाममा। हस्, धन्यवाद हाम्रो परमेश्वरलाई हामी।